ओम शान्ति। मिठे प्यारे बाप दादाको आजको महावाणी 2081 चैत 15 गते शुक्रबार, तदनुसार 28/3/2025। आज प्यारे बाबा हामी बच्चाहरूलाई धेरै कुराहरू ज्ञानका गहिरा गहिरा खजानाहरू लिएर आउनुभएको छ। सधैँ बाबाले हामीलाई श्रृङ्गार गर्नुहुन्छ। हामी बच्चाहरू पनि बाबाको मुरली सुनेर गदगद हुन्छौँ, खुसी हुन्छौँ। त आज बाबा भन्नुहुन्छ कि कुनै पनि परिस्थिति चाहे जेसुकै होस्, हामी बाबाको बच्चाहरूले कहिले पनि रुनु हुँदैन। आँखाबाट कहिले पनि आँसु नझरोस्। यदि झर्नु नै छ भने बाबाको प्रेममा खुसीको आँसु झरोस्। त आज बाबाले सेवाको विषयमा भन्नुहुन्छ कि मनसा सेवा समय अनुसार अत्यन्त जरुरी छ। आज सबै आत्माहरू तडपिरहेका छन्। कसैलाई केही चिन्ता, कसैलाई धनको अभाव, कसैलाई स्वास्थ्यको, यी सबै कुराहरूबाट आत्माहरू आज दुखी छन्। त्यसैले बाबा भन्नुहुन्छ हामी बच्चाहरूको कर्तव्य हो विश्व सेवाधारी बनेर एक स्थानमा रहेर विश्वका हरेक कुनाहरूमा आत्माहरूलाई सकास दिने। र अहिले समयअनुसार हामीले आफ्नो शरीरलाई पनि ध्यान दिन थालेका छौँ। समय समयमा एक्सर्साइजहरू गर्छौँ। त्यसैले आत्माको लागि भन्नुहुन्छ कि अशरीरीपनको एक्सर्साइज गर्न अति नै जरुरी छ। जसरी हामीले भोजनमा ध्यान दिन्छौँ, हामी जस्तो भोजन खान्छौँ त्यस्तै हाम्रो शरीर बन्छ, हाम्रो सोच त्यस्तै बन्छ। त्यसैले आज बाबा भन्नुहुन्छ व्यर्थ रूपी सङ्कल्पको भोजनबाट टाढा रहेर सदा तन्दुरुस्त रहनु छ। र अब हामीलाई अरू केहीको पनि चिन्ता छैन। यदि चिन्ता छ भने बाबाको यादको ज्ञानको चिन्तन छ। त आज बाबा सपुत बच्चाहरूको पनि कुरा गर्नुहुन्छ कि सपुत बच्चाहरू उनीहरू हुन् जसले स्वयं पनि पढ्छन् र अरूलाई पनि पढाउँछन्। त हामी सुन्नेछौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी धेरै भाग्यशाली छौ, किनकि तिमीलाई बाबाको याद सिवाय अरू कुनै चिन्ता छैन। यी बाबालाई त फेरि पनि धेरै ख्याल चल्छ। त हामी बच्चाहरू धेरै भाग्यशाली छौँ, किनभने बाबा हाम्रो साथमा हुनुहुन्छ, बाबाको यादमै रहनु छ। फेरि पनि बाबा भन्नुहुन्छ ब्रह्मा बाबालाई त अलिकति भए पनि ख्याल चल्छ। बाबाको आजको प्रश्न, बाबाको साथमा जो सपुत बच्चाहरू छन् त्यसको निशानी के हुन्छ? त बाबाको साथमा जो सपुत बच्चाहरू छन् त्यसको निशानी के हुन्छ? त बाबा भन्नुहुन्छ उत्तरमा, उनीहरूको बुद्धि योग एक बाबासँग जुटिरहन्छ, सेवाधारी हुन्छन्, राम्ररी पढेर अरूलाई पढाउँछन्, बाबाको दिलमा चढेका हुन्छन्। यस्ता सपुत बच्चाहरूले नै बाबाको नामलाई प्रसिद्ध बनाउँछन्। जसले पुरा पढ्दैनन् उनीहरूले अरूलाई पनि बिगार्छन्। यो पनि ड्रामामा निश्चित छ। त सपुत बच्चाहरूको निशानी उक्त बच्चाहरूको बुद्धियोग बाबासँग जुटिरहन्छ, सेवाधारी हुन्छन्, आफू पनि पढ्छन्, अरूलाई पनि पढाउँछन् र त्यस हुनाले बाबाको दिलमा चढेका हुन्छन् र बाबाको नाम प्रसिद्ध गर्छन्। त फेरि जसले पढ्दैनन् उनीहरूले अरूलाई पनि बिगार्छन्। त्यसैले बाबाले आज सावधानी गराउनु भयो। हामी सबै बाबाका सपुत बच्चाहरू हौँ। बाबाका नाम प्रसिद्ध गर्नेवाला, बाबाको दिलमा चढ्नेवाला सच्चा सेवाधारी बच्चाहरू हौँ। आजको गीत छ लेलो दुआए माँ बाप की। ओम शान्ति। हरेक घरमा आमा बुवा र 2-4 बच्चाहरू हुन्छन्, फेरि आशीर्वाद आदि माग्छन्। त्यो त हदको कुरा हो, यो हदको लागि गायन गरिएको हो। बेहदको कुरा कसैलाई पनि थाहा छैन, हैन? हदका आमा बुवाको 2-4 बच्चाहरू छन्, फेरि आशीर्वाद आदि माग्छन्, तर यहाँ हदको कुरा होइन, बेहदको कुरा छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी बेहदका बाबाका बच्चा र बच्ची हौँ। हामी को हौँ त? बेहदका बाबाका बच्चा र बच्ची हौँ। ती मातापिता हुन् हदका, ले लो दुआए हद के मात पिता की। यहाँ हुनुहुन्छ बेहदका माता पिता। ती हदका माता पिताले पनि बच्चाहरूलाई सम्हाल्छन्। फेरि शिक्षकले पढाउँछन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यहाँ हुनुहुन्छ बेहदका माता पिता, बेहदका शिक्षक, बेहदका सद्गुरु, परमपिता शिक्षक, परम शिक्षक हुनुहुन्छ। सत्य बोल्ने, सत्य सिकाउने हुनुहुन्छ। बच्चाहरूमा नम्बरवार त हुन्छन् नि। लौकिक घरमा दुई चार बच्चाहरू रहेछन् भने उनीहरूको कति सम्हाल गर्नुपर्छ। यहाँ कति धेरै बच्चाहरू छन्, कति सेन्टरहरूबाट बच्चाहरूका समाचार आउँछन्। यो बच्चा यस्तो छ, यसले सौतेनी व्यवहार गर्छ, यसले हैरान पार्छ, विघ्न ल्याउँछ। चिन्ता यी बाबालाई हुन्छ नि, प्रजापिता त यी हुन् नि। कति धेरै बच्चाहरूको ख्याल रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू राम्ररी बाबाको यादमा रहन सक्छौ। यिनलाई हजारौं चिन्ता छ, एउटा चिन्ता त छ नै, हजारौं चिन्ताहरू हुन्छन्। कति धेरै बच्चाहरूलाई सम्हाल्नुपर्छ। माया पनि ठुलो दुश्मन हो नि, राम्रोसँग कसै कसैको खाल उतारिदिन्छ मायाले पनि। कसैलाई नाकबाट, कसैलाई टुप्पीबाट पक्ड्छ मायाले। यो सबै त विचार गर्नुपर्छ। फेरि पनि बेहदका बाबाको यादमा रहनुपर्छ। तिमी हौ बेहदका बाबाका बच्चाहरू, जानेका छौ बाबाको श्रीमतमा चलेर किन बाबाबाट पूरा वर्षा नलिने? सबै त एक रस चल्न सक्दैनन्, किनकि यो राजधानी स्थापना भइरहेको छ। यो कुरा अरू कसैको बुद्धिमा आउन सक्दैन। यो हो धेरै उच्च पढाइ। बादशाही मिलेपछि फेरि राज्य भाग्य कसरी स्थापना भयो यो थाहा हुँदैन। यो राज्य भाग्यको स्थापना हुनु धेरै आश्चर्य छ। अहिले तिमी अनुभवी छौ। पहिला यिनलाई पनि म के थिएँ, फेरि कसरी 84 जन्म लिए भन्ने कहाँ थाहा थियो र? अहिले समझमा आएको छ। तिमीले पनि भन्छौ बाबा हजुर उही हुनुहुन्छ। यो धेरै बुझ्नु पर्ने कुरा छ। अहिले नै बाबा आएर सबै कुरा सम्झाउनुहुन्छ। अहिले जो जति लखपति करोडपति भए पनि बाबा भन्नुहुन्छ यो पैसा आदि सबै माटोमा मिल्छ, बाँकी समय नै कति छ, के के भइरहेको छ। दुनियाँका समाचार तिमीले रेडियोमा अथवा अखबारमा सुन्छौ। दिन प्रतिदिन धेरै झगडा बढ्दै गइरहेको छ। धागो अल्झी नै रहन्छ। सबै आपसमा लडाइँ झगडा गरिरहन्छन्, मारिरहन्छन्। यस्तो तयारी भइरहेको छ जसबाट बुझ्न सकिन्छ लडाइँ सुरु भयो कि भयो। दुनियाँले जान्दैन यो के भइरहेको छ, के हुनेवाला छ। तिमीहरूमा पनि धेरै कम छन् जसले पुरै बुझ्छन् र खुसीमा रहन्छन्। यस दुनियाँमा हामी बाँकी थोरै दिन छौँ। अब हामीलाई कर्मातीत अवस्थामा जानु छ। हरेकले आफ्नो लागि पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ आफ्नो लागि जसले जति गर्छ उसले त्यति फल पाउँछ। आफूले पुरुषार्थ गर्नु छ र अरूलाई पुरुषार्थ गराउनु छ, मार्ग बताउनु छ। यो पुरानो दुनियाँ समाप्त हुन्छ। अब बाबा आउनुभएको छ नयाँ दुनियाँ स्थापना गर्न। त्यसैले विनाशभन्दा पहिला तिमीले नयाँ दुनियाँको लागि पढाइ पढ। भगवान उवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। प्यारा बच्चाहरू, तिमीहरूले धेरै भक्ति गरेका छौ। आधा कल्प तिमी रावण राज्यमा थियौ नि। यो पनि कसैलाई थाहा छैन राम कसलाई भनिन्छ, राम राज्यको स्थापना कसरी भयो, यो सबै तिमी ब्राह्मणले नै जानेका छौ। तिमीहरूमा पनि कोही त यस्ता छन् जसले केही पनि जानेका छैनन्। बाबाको साथमा सपुत बच्चाहरू ती हुन् जसले सबैको बुद्धि योग एक बाबासँग जुटाउँछन्।
जो सेवाधारी छन्, जसले राम्ररी पढ्छन्, उनीहरू बाबाको दिलमा चढ्छन्। कोही त फेरि नालायक पनि छन्, सर्भिसको सट्टा डिसर्भिस गर्छन्, जसकारण बाबाबाट उनीहरूको बुद्धियोग टुटाइदिन्छन्। यो पनि ड्रामामा निश्चित छ। ड्रामा अनुसार यो हुनु नै छ। जसले पुरा पढ्दैनन् उनीहरूले के गर्छन्? उनीहरूलाई पनि अरूलाई पनि बिगार्छन्। त्यसैले बच्चाहरूलाई सम्झाइन्छ, बाबालाई अनुसरण गर। जति पनि बाबाको दिलमा चढेका सेवाधारी बच्चाहरू छन् उनीहरूको सङ्गत गर। सोध्न सक्छौ कसको सङ्गत गर्ने? बाबाले तुरन्तै बताइदिनुहुन्छ, यसको सङ्गत धेरै राम्रो छ। धेरै छन् जसले सङ्गत यस्तो गर्छन् जसको रङ्ग पनि उल्टो चढ्छ। गाइन्छ पनि सङ्ग तारे कुसङ्ग बोरे, कुसङ्ग लाग्यो भने एकदम खतम गरिदिन्छ। घरमा पनि दास दासीहरू चाहिन्छन्, प्रजाका पनि नोकर चाकर सबै चाहिन्छ नि। यो सारा राजधानी स्थापना भइरहेको छ। यसमा धेरै विशाल बुद्धि चाहिन्छ। बेहदका बाबा मिल्नु भएको छ, त्यसैले श्रीमत लिएर त्यसमा चल, नत्र व्यर्थमा पद भ्रष्ट हुन्छ। यो पढाइ हो। यसमा अहिले फेल भयो भने जन्म जन्मान्तर कल्प कल्पान्तर फेल भइरहन्छौ। राम्ररी पढ्यौ भने कल्प कल्पान्तर राम्ररी पढिरहन्छौ। बुझिन्छ यसले पुरा पढ्दैन भने के पद मिल्ला? स्वयं पनि सम्झन्छन्, मैले त केही सेवा गर्दिन, म भन्दा बुद्धिमान त धेरै छन्। बुद्धिमानलाई नै भाषणको लागि बोलाउँछन्। त्यसैले जो बुद्धिमान छन् उच्च पद पनि उनीहरूले पाउनेछन्। मैले यति सेवा गरिन भने उच्च पद पाउन सक्दिन। शिक्षकले त विद्यार्थीलाई पनि चिन्न सक्छन् नि। नित्य पढ्छन्, उनीहरूसँग रजिस्टर हुन्छ, पढाइको र चालचलनको पनि रजिस्टर हुन्छ। यहाँ पनि यस्तै हो। यहाँ फेरि मुख्य छ योगको कुरा। योग राम्रो छ भने चालचलन पनि राम्रो हुन्छ। पढाइमा फेरि कहीँ अहंकार आउँछ। यसमा सारा गुप्त मेहनत गर्नु छ यादको। त्यसैले नै धेरैको रिपोर्ट आउँछ, बाबा म योगमा रहन सक्दिनँ। बाबाले सम्झाउनु भएको छ, योग शब्द निकालिदेऊ। बाबा जसबाट वर्षा मिल्छ उहाँलाई तिमीले याद गर्न सक्दैनौ। आश्चर्य छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमीले म बाबालाई याद गर्दैनौ, म तिमीलाई मार्ग बताउन आएको छु। तिमीले मलाई याद गर्यौ भने यस योग अग्निद्वारा पाप दग्ध हुन्छ। भक्ति मार्गमा मनुष्य कति धक्का खान जान्छन्, कुम्भको मेलामा कति चिसो पानीमा स्नान गर्छन्, कति कष्ट सहन गर्छन्। यहाँ त कुनै कष्ट छैन। जो फर्स्ट क्लास बच्चाहरू छन् उनीहरू एक प्रियतमका सच्चा सच्चा प्रियतमा बनेर याद गरिरहन्छन्। घुमफिर गर्न जाँदा पनि एकान्तमा बगैँचामा बसेर याद गर्छन्। व्यर्थ कुरा आदि बाबा भन्नुहुन्छ, व्यर्थ कुरा आदि वार्तालापमा रहँदा वायुमण्डल बिग्रिन्छ। त्यसैले जति समय मिल्छ बाबालाई याद गर्ने अभ्यास गर। फर्स्ट क्लास सच्चा प्रियतमका प्रियतमा बन। बाबा भन्नुहुन्छ, देहधारीको फोटो नराख, केवल एक शिव बाबाको फोटो राख जसलाई याद गर्नु छ। यदि सम्झियौ सृष्टि चक्रलाई पनि याद गरिरह्यौ भने त्रिमूर्ति र गोलाको चित्र फर्स्ट क्लास छ। यसमा सारा ज्ञान छ। स्वदर्शन चक्रधारी तिम्रो नाम अर्थसहित छ। नयाँ कसैले पनि नाम सुने भने बुझ्न सक्दैनन्। यो तिमी बच्चाहरूले नै बुझ्छौ। तिमीहरूमा पनि कसैले राम्रो याद गर्छन्, धेरै छन् जसले याद नै गर्दैनन्, आफ्नै नाश गरिदिन्छन्। पढाइ त धेरै सहज छ। बाबा भन्नुहुन्छ, साइलेन्सद्वारा तिमीले साइन्समाथि विजय पाउँछौ।
साइलेन्स र साइन्स राशि एउटै छ। मिलिट्रीमा पनि 3 मिनेट साइलेन्स गराउँछन्। मनुष्यले पनि चाहन्छन् हामीलाई शान्ति मिलोस्। अहिले तिमीलाई थाहा छ शान्तिको स्थान त हो नै ब्रह्माण्ड। मनुष्यले पनि चाहन्छन् हामीलाई शान्ति मिलोस्। अहिले तिमीलाई थाहा छ शान्तिको स्थान त हो नै ब्रह्माण्ड। जुन ब्रह्म महतत्वमा हामी आत्मा यति सानो बिन्दी रहन्छौँ। यो त्यो सबै आत्माहरूको वृक्ष त आश्चर्यजनक होला नि। मानिसहरूले भन्छन् पनि भ्रिकुटीको बीचमा चम्कन्छ अजब सितारा। धेरै सानो सुनको टीका बनाएर यहाँ लगाउँछन्। आत्मा पनि बिन्दी छ, बाबा पनि आएर उसको नजिकै बस्नुहुन्छ। साधु सन्त आदि कसैले पनि आफ्नो आत्मालाई जानेका छैनन्। जबकि आत्मालाई नै जानेका छैनन् भने परमात्मालाई कसरी जान्न सक्छन्? केवल तिमी ब्राह्मणले नै आत्मा र परमात्मालाई चिनेका छौ। कुनै पनि धर्मकाले चिन्न सक्दैनन्। अहिले तिमीले नै जानेका छौ। कसरी यति सानो आत्माले सारा पाठ खेल्छ। सत्सङ्ग त धेरै गर्छन्, केही पनि बुझ्दैनन्। यिनले पनि धेरै गुरु बनाए। अब बाबा भन्नुहुन्छ यी सबै हुन् भक्ति मार्गका गुरु। ज्ञान मार्गको गुरु हुनुहुन्छ नै एक। डबल सिरताज राजाहरूको अगाडि सिङ्गल ताज भएका राजाहरूले शिर झुकाउँछन्, नमन गर्छन्, किनकि उनीहरू पवित्र छन्। ती पवित्र राजाहरूका नै मन्दिर बनेका छन्। पतित गएर उनीहरूको अगाडि शिर झुकाउँछन्, तर उनीहरूलाई यो कहाँ थाहा छ र यी को हुन्, हामीले किन शिर झुकाउँछौ? सोमनाथका मन्दिर बनाएर पूजा त गर्छन्, तर बिन्दीको पूजा कसरी गर्ने, बिन्दीको मन्दिर कसरी बन्छ, यी हुन् धेरै गहन कुरा। गीता आदिमा कहाँ यी कुरा छन् र जो स्वयं मालिक हुनुहुन्छ उहाँले नै सम्झाउनुहुन्छ। तिमीले अहिले जानेका छौ कसरी यति सानो आत्मामा पाठ भरिएको छ। आत्मा पनि अविनाशी छ, पाठ पनि अविनाशी छ। आश्चर्य छ नि। यो सारा बनी बनाऊ खेल हो। भनिन्छ पनि बनी बनाई बन रही। ड्रामामा जे निश्चित छ त्यो त अवश्य हुन्छ, चिन्ताको कुरा छैन। तिमी बच्चाहरूले अब आफूले आफैलाई आफैसँग प्रतिज्ञा गर्नु छ, जे भए पनि आँसु बगाउने छैन। फलानु मर्यो, आत्माले गएर अर्को शरीर लियो, फेरि रुने के आवश्यकता, फर्केर त आउन सक्दैन। आँसु आयो, फेल भयो। त्यसैले बाबा भन्नुहुन्छ प्रतिज्ञा गर, म कहिल्यै रुने छैन। प्रभा थियो पार ब्रह्मामा रहने बाबाको, उहाँ मिलेपछि बाँकी के चाहियो? बाबा भन्नुहुन्छ तिमीले म बाबालाई याद गर, म एकै पटक आउँछु यो राजधानी स्थापना गर्नको लागि। यसमा लडाईँ आदिको कुनै कुरा छैन। गीतामा देखाइएको छ लडाईँ भयो, केवल पाण्डव बाँचे। उनीहरू कुकुरलाई साथमा लिएर पहाडमा गले, विजय पाए तर मरे। कुरा नै मिल्दैन। यी सबै दन्त्य कथा हुन्। यसलाई भक्ति मार्ग भनिन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई यसबाट वैराग्य हुनुपर्छ। पुरानो चिजसँग घृणा हुन्छ नि, घृणा कडा शब्द हो, वैराग्य शब्द मिठो छ। ज्ञान मिलिसकेपछि फेरि भक्तिबाट वैराग्य हुन्छ। सत्युग त्रेतामा त ज्ञानको प्रारब्ध 21 जन्मको लागि मिल्छ, त्यहाँ ज्ञानको आवश्यकता हुँदैन। फेरि जब तिमी वाम मार्गमा जान्छौ तब सिँढी उत्रन्छौ। अब हो अन्त्य। बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँबाट तिमी बच्चाहरूलाई वैराग्य आउनुपर्छ। तिमी अहिले शूद्रबाट ब्राह्मण बनिरहेका छौ, फेरि देवता बन्छौ। अरू मनुष्यले यी कुरा के जान्ने? बनाउन त विराट रूपको चित्र बनाउँछन्, तर त्यसमा न चोटी छ न शिव भनिदिन्छन्। देवता क्षत्रिय वैश्य शूद्र, शूद्रबाट देवता कसरी कसले बनाउँछ यो केही जानेका छैनन्। बाबा भन्नुहुन्छ तिमी देवी देवता कति धनवान थियौ, फेरि त्यो सबै पैसा कहाँ गए? शिर झुकाउँदा झुकाउँदा निधार खियाउँदै पैसा गुमायौ। हिजोको कुरा हो नि, तिमीलाई यो बनाएर गएको हुँ, फेरि तिमी के बनेका छौ? अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा परचिन्तनको वार्तालापले वातावरण बिगार्नु छैन। एकान्तमा बसेर सच्चा सच्चा प्रियतमा बनेर आफ्नो प्रियतमलाई याद गर्नु छ। दोस्रोमा आफैले आफैसँग प्रतिज्ञा गर्नु छ, कहिल्यै पनि रुने छैन, आँखाबाट आँसु बगाउने छैन। जो सेवाधारी बाबाको दिलमा चढेका छन् उनीहरूको नै सङ्गत गर्नु छ, आफ्नो रजिस्टर धेरै राम्रो राख्नु छ। वरदान छ आज बाबाको पावरफुल वृत्तिद्वारा मनसा सेवा गर्ने विश्व कल्याणकारी भव। पावरफुल वृत्तिद्वारा मनसा सेवा गर्ने विश्व कल्याणकारी भव। विस्तारमा विश्वका तडपिरहेका आत्माहरूलाई बाटो बताउनको लागि साक्षात बाबा समान लाइट हाउस माइट हाउस बन। लक्ष्य राख, हरेक आत्मालाई केही न केही दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति, सर्वप्रति महादानी र वरदानी बन। अहिले आफ्नो स्थानको सेवा त गर्छौ, तर एक स्थानमा रहेर मनसा शक्तिद्वारा वायुमण्डल भाइब्रेसनद्वारा विश्व सेवा गर। यस्तो पावरफुल वृत्ति बनाऊ जसबाट वायुमण्डल बन्छ, तब भनिन्छ विश्व कल्याणकारी आत्मा। तब भन्नुहुन्छ विश्वका तडपिरहेका आत्माहरूलाई बाटो बताउनको लागि साक्षात बाबा समान लाइट हाउस माइट हाउस बन। त यो लक्ष्य राख्नु छ कि हरेक आत्मालाई केही न केही दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति, सर्वप्रति महादानी र वरदानी बन। अहिले आफ्नो स्थानको सेवा त गर्छौ, तर एक स्थानमा रहेर मनसा शक्तिद्वारा वायुमण्डल भाइब्रेसनद्वारा विश्व सेवा गर। यस्तो पावरफुल वृत्ति बनाऊ जसबाट वायुमण्डल बन्छ, तब भनिन्छ विश्व कल्याणकारी आत्मा। स्लोगन छ अशरीरीपनको एक्सर्साइज र व्यर्थ संकल्प रूपी भोजनको परहेजबाट स्वयंलाई तन्दुरुस्त बनाऊ। त अशरीरीपनको एक्सर्साइज र व्यर्थ संकल्प रूपी भोजनको परहेजबाट स्वयंलाई तन्दुरुस्त बनाऊ। त अशरीरी आत्मा स्थितिमा टिक्ने, बार बार एक एक छिन जति एक्सर्साइज गर्छौँ त्यति नै के हुन्छ, लचिलो हुन्छ, फ्लेक्सिबल हुन्छ, सजिलो हुन्छ। त पटक पटक पनि हामीले अभ्यास गरिरहने आत्मा शरीरबाट बाहिर परमधाम निवासीमा आत्मा। त व्यर्थ सङ्कल्प किन भयो, के भयो, बितेको कुरालाई बार बार सम्झेर आफ्नो बुद्धिलाई आफ्नो मनलाई थकाउनु भन्दा यस परहेजमा रहेर तन्दुरुस्त बनाऊ भन्नुहुन्छ आज बाबाले। त यो थियो प्यारे बाबाको मधुर महावाणी, जसमा आज विशेष बाबाले हामीलाई धेरै कुराहरू बताउनु भयो, सेवाको कुरा। त यस्तो सङ्गत गर्नु छ जसको सङ्गतबाट हामी माथि चढौँ, हामीलाई पनि सङ्गतको राम्रो रङ लागोस्। जो राम्रो सेवाधारी बच्चाहरू छन्, जो बाबाको दिलमा चढेका छन्, जसले आफू पनि पढ्छन् अरूलाई पनि पढाउँछन्, त्यस्ताको सङ्गत गरेर माथि उठ्नुपर्छ, न कि सेवा नगर्ने र परचिन्तन गर्ने, यस्ता वातावरणमा रहेर दुखी हुने, योबाट टाढा रहने बाबाले आज विशेष जोड दिनुभएको छ कि हामीले कुसङ्गबाट बच्नु छ। त्यसको साथसाथै एक्सर्साइज गर्ने अशरीरीपनको, व्यर्थ सङ्कल्पको भोजनको परहेज गर्ने र एकै स्थानमा बसेर समस्त विश्वलाई हामीले मनसा सेवा गर्ने। त्यसको लागि बाबाले भन्नुभयो बाबा समान साक्षात लाइट हाउस माइट हाउस हामीले बन्नुपर्छ। यो लक्ष्य राख्नुपर्छ कि कसै न कसैलाई मैले केही न केही दिनुपर्छ, केही न केही म मेरो समक्ष कोही आयो भने केही न केही शक्ति गुणको दान मैले आत्मालाई दिएर दिनु नै पर्छ। यो लक्ष्य हामीले राख्नुपर्छ, आज बाबाले यो भन्नुभयो। त्यसको साथसाथै आफ्नो रजिस्टर बिगार्नु छैन र कहिले पनि कुनै परिस्थितिमा आँसु बगाउनु छैन, आँसु झार्नु छैन। त्यस्तो कुराहरू बाबाले आज गर्नुभयो। हामी सारा दिन सपुत बच्चा बनेर बाबाको नामलाई प्रसिद्ध गर्ने पुरुषार्थ आज गर्नेछौँ। विश्व कल्याणकारी बाबाको वरदानलाई याद गर्दै समस्त विश्वलाई शान्तिको सुखको भाइब्रेसन फैलाउनेछौँ। ओम शान्ति।